चाहिँ मैले तपाईहरुको लागि भनेर कफन पयोटार हाइटतिर जग्गा छ भने जग्गासँग पनि साट्न मिल्ने आकर्षक 3.5 आना क्षेत्रमा बनेको घर बिक्रीमा लिएर आएको छु। त्यसैले मौका फाइदा उठाउनुहोला। नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ तपाईहरुले खोजेभन्दा राम्रो र सोचेभन्दा निकै सस्तो मूल्यमा घर जग्गाहरू भिजिट गराउने क्रमलाई निरन्तरता दिँदै आज पनि तपाईहरुले हेर्न सक्नुहुन्छ कफन पयोटार हाइटमै अवस्थित रहेको भूकम्प आसपास बनेको एकदमै मजबुत एकदमै बलियो घर बिक्रीमा लिएर आएको छु। आउनुहोस् अब यो घरको भित्र रुमहरूको दृश्य र छतदेखि चारैतिरको सुन्दर भ्यू पनि देखाउनेछु। एक्ज्याक्ट लोकेसन बताउनेछु, मूल्य बताउनेछु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहुन्छ सेयर गर्नुहोला र लाइक गर्नुभएको छैन भने एउटा लाइक पनि गर्नुहोला है त। हेर्न सक्नुहुनेछ तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको घर नै रहेको छ आजको बिक्रीमा रहेको। रोड एक्सेस तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, 13 फुट बाटो टच पाउन सक्नुहुन्छ, बाटो ढलानै रहेको छ, ढलको निकास पनि भइसकेको छ भने अगाडि तपाईँले हेर्न सक्नुहुन्छ यो कम्पाउन्ड पाउन सक्नुहुनेछ। तलदेखि माथिसम्मको दृश्य हेर्नुहोस्। र तपाईँहरूले पार्किङको कुरा गर्नुहुन्छ भने एउटा यो स्लाइडिङवाला गेट पाउन सक्नुहुन्छ भने एउटा फोर व्हिलर यहाँ पार्क गरेर यो साइडमा दुई तिनवटा बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ। यहाँ तपाईँले बोरिङको पानी पाउन सक्नुहुनेछ। र यो ग्राउन्ड फ्लोर चाहिँ अहिले रेन्टमा दिनुभएको छ, त्यही भएर यो मुनिका रुमहरू चाहिँ देखाउनु पाइनँ, तपाईँहरूलाई माथिका रुमहरू देखाउनेछु। मुनि मार्बल पाउन सक्नुहुनेछ भने यो सिँढीको मुनिको भाग तपाईँले यो अन्डरग्राउन्ड रिजर्भ ट्याङ्क पनि पाउन सक्नुहुनेछ भने सिँढीमा मुनि मार्बल, साइडमा तपाईँको सेफ्टीको लागि यो स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। यहाँ माथिको कुरा गर्नुहुन्छ भने यो प्रत्येक फ्लोरमा तपाईँले यस्तै बाल्कनी पाउन सक्नुहुनेछ भने मुनि तपाईँले मार्बल नै पाउन सक्नुहुनेछ। अब यहाँ भित्रको कुरा गर्नुहुन्छ भने तपाईँ इन्टर हुने बित्तिकै यो लिभिङ स्पेस हेर्न सक्नुहुनेछ। निकै ठुलो साइजको लिभिङ स्पेस रहेको छ भने उज्यालोको लागि तपाईँले यो साइडमा झ्याल पाउन सक्नुहुनेछ है त। साथीभित्र मार्बल नै पाउन सक्नुहुनेछ। र यो साइडमा तपाईँले एउटा किचनको स्पेस हेर्न सक्नुहुनेछ, निकै ठुलो साइजको रहेको छ। मुनि तपाईँले टाइल नै पाउन सक्नुहुनेछ भने यो साइडमा दुई साइडतिर झ्यालहरू रहेका छन्। उज्यालोको लागि लाइट मजाले बालेका छन् र पनि एकदमै उज्याला उज्याला रूपमा पाउन सक्नुहुनेछ भने यसलाई चाहिँ पूजा रुमको रूपमा युज गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। यसलाई तपाईँलाई बेडरुम पनि बनाउन सक्नुहुनेछ भने यहाँ तपाईँले अर्को एउटा बेडरुम पाउन सक्नुहुनेछ। निकै ठुलो साइजको बेडरुम रहेको छ, हेर्न सक्नुहुनेछ। एउटा किङ साइजको बेड राखेर एउटा कभर राखेर पनि यति ठुलो स्पेस तपाईँले यहाँ पाउन सक्नुहुनेछ। अहिले म यो घरको टपमा आएको छु। यो टपमा सिँढीको माथिको भागलाई पूजा रुमको रूपमा पाउन सक्नुहुनेछ भने यो एउटा ओपन स्पेस रहेको छ। यो कौसीको स्पेस, मुनि राम्रो टायर, तपाईँको सेफ्टीको लागि यो साइडमा स्टिलको रेलिङ पाउन सक्नुहुनेछ भने तुलसीको मठ पनि तपाईँले माथि नै पाउन सक्नुहुनेछ। र यहाँबाट तपाईँले चारैतिरको भ्यू मजाले अवलोकन गर्न सक्नुहुनेछ भने यो माथि देखिरहनु भएको यो कपन गुम्बा रहेको छ र यहाँबाट तपाईँले उपत्यकाको सुन्दर भ्यू पनि अवलोकन गर्न सक्नुहुनेछ भने अब आउनुहोस् तपाईँले यहाँ भित्रका रुमहरू देखाउन चाहे। सर्वप्रथम यो लेफ्ट साइडमा तपाईँले एउटा ठुलो बेडरुम पाउन सक्नुहुनेछ है त। एकदमै उज्यालो रहेको छ, उज्यालोको लागि पछाडिपट्टि झ्याल रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो कलर युज गर्नुभएको छ भने माथि फल सिलिङ पनि हेर्न सक्नुहुन्छ, राम्रो यो डिजाइनहरू राख्नुभएको छ भने त्यसै गरी तपाईँले यहाँ अर्को एउटा बेडरुम देखाउन चाहे। यसले चाहिँ अहिले लिभिङको रूपमा युज गर्नुभएको छ, तपाईँले यसले बेडरुम बनाउन सक्नुहुनेछ होइन। एकदमै ठुलो साइजको रहेको छ। यो साइडमा चाहिँ अहिले यो टिभी ऱ्याक पनि राख्नुभएको छ भने अहिले सुरुमा बताइसकेको छु, यसले चाहिँ लिभिङको रूपमा युज गरिरहनु भएको छ भने यहाँ तपाईँले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो घरमा 24 घन्टा तातो चिसो पानीको सुविधा पनि पाउन सक्नुहुनेछ भने एकदमै क्लिन चिटिको रहेको छ। र ह्यान्ड वासको स्पेस तपाईँले यहाँ बाहिर पाउन सक्नुहुनेछ भने हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डिजाइनमा बनेका घरहरू रहेका छन् भने यो चाहिँ तपाईँहरूको लागि किचनको स्पेस रह्यो। हेर्न सक्नुहुन्छ, निकै ठुलो साइजको एउटा राम्रो कम्पनीको चिम्नी पनि पाउन सक्नुहुनेछ भने यहाँ तपाईँले 4 जना अट्न सक्ने क्यापेसिटी भएको डाइनिङ सेटअप पनि यहाँ पाउन सक्नुहुनेछ र मुनि राम्रो टायर नै रहेको छ। अब आउनुहोस् अझै छतमा लगेर जान चाहे। माथि जानको लागि यो आइरनको गोल भर्याङ रहेको छ। अब यो टपमा नै तपाईँले एउटा हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने एकदमै राम्रो रहेको छ। साइडमा राम्रो टाइल युज गर्नुभएको एकदम क्लिन चिटिको पाउन सक्नुहुनेछ भने यहाँ तपाईँले एउटा ठुलो यो हल टाइपको रुमहरू रहेका छन्, हेर्न सक्नुहुनेछ। निकै ठुलो साइजको एकदम उज्याला उज्याला चारैतिर उज्यालो रहेका छन् उज्यालोको लागि भने अब यो साइडमा तपाईँहरूले यसलाई स्टोरको रूपमा युटिलाइज गर्न सक्नुहुनेछ। अहिले पनि स्टोर रुमको रूपमा युटिलाइज गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। एकदमै उज्याला उज्याला यस्तै रुमहरू तपाईँले यो घरमा पाउन सक्नुहुनेछ। तपाईँले यो घरको तलदेखि माथिसम्मको दृश्य देखिसकेको छ, भित्र रुमहरूको दृश्य पनि देखिसकेको छैन।
सर यसको बारेमा बताउनु पर्दाखेरि चाहिँ 3.5 आना क्षेत्रमा बनेको 2.5 तले घर रहेको छ। घर भूकम्प आसपास बनेको भए पनि एकदमै मजबुत, एकदमै बलियो घर पाउन सक्नुहुनेछ। अगाडि 13 फुट ढलानबाट टच, मन्जु घोक्सा स्कुलबाट नजिकै, रुरु गाडी चल्ने बाटोबाट नजिकै र कपन खरिबोरदेखि आउँदै हुनुहुन्छ भने पनि नजिकैको डिस्टेन्समा रहेको आकर्षक घरको मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा टोटल 2 करोड 20 लाख। यदि तपाईँहरू यो लोकेसनको जग्गा छ भने एक्सचेन्ज गर्न सक्नुहुनेछ। एक्ज्याक्ट लोकेसन बताउनु पर्दाखेरि चाहिँ काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 कपन पैयुटार हाइटमा अवस्थित रहेको यो घर तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो। यदि मन पऱ्यो भने थप जानकारीको लागि सिधै मैले माथि हेर्नुहोस् नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला। हस्, धन्यवाद।